जय मसीह। विश्वभरि छरिएर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रिस्टको शरीर अनि मण्डली परिवारमा म एलिया श्रेष्ठ काठमाडौँबाट यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष दिनुभएको छ यो सुन्दर समयमा। आउनुहोस् प्रिय मण्डली परिवार, हामी प्रार्थना गरी आजको वचनलाई सुन्नेछौँ। हे मेरो परमेश्वर, तपाईँले यो सुन्दर समय हामीलाई दिनुभयो। तपाईँ आदरको योग्य, भक्तिको योग्य, महिमा प्रशंसाको योग्य। तपाईँ जस्तो अरू कोही छैन जसले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रा हृदयका पुकाराहरूलाई सुन्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, उत्तर दिनुहुन्छ। सम्पूर्ण कुराहरू प्रभु येशू तपाईँको हातमा हामी समर्पण गर्छौँ। प्रभु सहायता गर्नुहोस्। येशू तपाईँको नाम, आमेन। प्रभुले हामीलाई आशिष दिनुभएको छ। आज हामी प्रार्थना किन गर्ने, प्रार्थनाको आवश्यकता किन भनेर हामीले हेर्ने हो भने, जब हामीले प्रार्थना गर्छौँ प्रभु हामीसँग नजिक हुनुहुन्छ। जब हामी प्रार्थना गर्दैनौँ दुष्ट हामीसँग नजिक हुन्छ। कुनै महान व्यक्तिले यसो भनेका छन्, धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष, छैन प्रार्थना छैन आशिष। यसकारण हामी प्रार्थनामा समय बिताउनुपर्छ। दुष्टसँग भेट हुन अघि परमेश्वरसँग भेट गर्ने स्थल नै प्रार्थनाको स्थल हो। जीवनको समस्याभन्दा पहिला परमेश्वरसँग भेट गर्नु प्रार्थना हो। दानिएलले दानिएल 6:10 हेर्ने भने उनले परमेश्वरलाई प्रार्थना गर्थे। उनले दिनमा 3 पटक परमेश्वरसँग प्रार्थना गर्थे, सदा झैँ उनले प्रार्थना गर्थे। यति बेलामा जुन दानिएलको पुस्तक 10 अध्यायमा आइपुग्दा उसको विरुद्धमा षड्यन्त्र हुन्छ। मानिसहरूसँग झगडा नगरिकन गएर परमेश्वरसँग उनले प्रार्थना गर्छ। केही बोल्दैन, म राम्रो छु, यो छु, त्यो छु, केही भन्दैन, तर प्रभुसँग उनले आफ्नो प्रार्थनाको विषय राख्छ। धेरै मानिससँग बोल्न अघि परमेश्वरसँग तपाईँ बोल्नु राम्रो। प्रेरितको पुस्तक 16 अध्यायमा हामी जब हेर्छौँ, पावल सिलासलाई भिडले फिलिपीमा बडो नराम्रोसँग कुटपिट गर्छ। उनलाई लछार पछार लगाई लछार पछार गरिकन फिलिपीको जेलखानाको केन्द्रमा हालिदिन्छ। बडो ठुलो समस्या हुन्छ। उनले त्यहाँ बोल्दैन, उनले म निर्दोष छु, म यस्तो उस्तो, मलाई किन यो जेलमा ल्याइस् भनेर त्यहाँ कुनै पनि धाक धम्की दिँदैन। बरु पावलले सिलासलाई भन्छ, आउनुहोस् भाइ, हामी प्रार्थना गरौँ, आउनुहोस् हामी परमेश्वरको आराधना गरौँ, भजन गाउँ। उनीहरूले भजन गाउँछन्। परमेश्वरसँग सङ्गत गर्नु, संसारको बेहाल खबरहरू सुन्नुभन्दा अगाडि परमेश्वरको स्वर्गीय खबरलाई बुझ्ने प्रयास गरौँ, सुन्ने प्रयास गरौँ, उहाँसँग समय बिताउँ। पहिले त्यहाँ 4 अध्यायको 9 र 10 पदमा हेर्ने भने याबेसले आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले यसलाई वेदनामा जन्माएँ। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकार गरे, बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। यो वचनबाट हामीलाई प्रभुले आशिष दिनुभएको होस्। यहाँ याबेसले मेरो जीवनमा समस्या नआओस् भनेको छैन, चोट नआओस् भनेको छैन, तर त्यो चोटले मलाई नदुखोस् भनेर भन्छ। अनि मेरो बिन्ती सुन्नुहुने परमेश्वर मसँग हुनुहुन्छ र तपाईँको हात म माथि छ भने मैले विजय प्राप्त गर्नेछु भनी तिनले भन्दछन्। मानिससँग बस्नु अघि परमेश्वरसँग घुँडा टेक्नु असल हुन्छ। मानिसलाई आदर भन्दा परमेश्वरलाई सुरुमा आदर गर्नु असल, परमेश्वरको उपस्थितिमा जानु असल, आत्मिकी भोजन खानु असल, सानो नामभन्दा ठुलो नाम येशूलाई पुकार गर्नु राम्रो। यो संसारका साना नाम लिनुभन्दा अगाडि प्रभु येशूको नाउँ लिनुहोस्, किनभने उहाँको नाउँ सबै नाउँहरूभन्दा उच्च छ। आफ्नो अनुहार हेर्नु अघि येशूलाई हेर्नु असल, त्यो हो प्रार्थना। प्रार्थनाद्वारा हामी उहाँलाई हेर्छौँ। आँगन बढाल्नुभन्दा अघि हृदयको कसिङ्गर बढाल्नु असल, किनभने हामी जब प्रभुसँग प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ, प्रभुसँग समय बिताउँछौँ, हाम्रा हृदयका फोहोरी कुराहरूलाई प्रभुले निकालिदिनुहुन्छ। केही कुराहरू म तपाईँहरूलाई भन्न चाहन्छु। प्रार्थना बिनाको इसाई जीवन व्यर्थको जीवन। प्रभुलाई विश्वास गरेको छ तर प्रार्थनाको जीवनै छैन, प्रार्थनै गर्दैन, प्रभुसँग बातचितै गर्दैन। अनि प्रभुको जन प्रभुसँग बातचितै गर्दैन भने त्यसको औचित्य रहँदैन। प्रार्थना बिनाको परिवार हारेको परिवार हो। किनभने प्रभु तपाईँको प्रार्थना चाहनुहुन्छ, उहाँसँग बात गरेको चाहनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। प्रार्थनामा प्रभुमा हुनेहरूको प्रार्थनामा अधिकार हुन्छ। हामीले प्रार्थनामा अधिकार पाउँछौँ। अनि यो अधिकारलाई आज हामीले प्रयोग गर्नुपर्छ। बडो एउटा कुराले मलाई भित्र मनमा टिक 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 गरिरहेको छ। यो के हो भन्दाखेरि नि, आज मानिसहरू आगोमा हिँडिसके, उनीहरूको भक्तिमा उनीहरू आगोमा हिँडिसके, कहाँ कहाँ हिँड्न थालिसके। हामी भने प्रार्थनासम्म पनि गर्न सकिरहेछ होइन। हामी प्रार्थना एलियाको दिन चाहिँ, एलियाको समयमा चाहिँ एलियाले जसरी स्वर्गबाट आगो खसाएको थिए, आज प्रभुसँग हामी मागौँ। प्रभुले भन्नुहुन्छ, तिमीहरूले माग्दैनौ, यसकारण म दिएको छैन, मैले दिएको छैन। यसकारण हामी प्रभुसँग नझर्किकन दिनुहुने प्रभुसँग मागौँ। प्रभु हामीलाई शक्ति दिनुहोस्, प्रभु हामी तपाईँको महिमा गर्न सकौँ, स्वर्गीय ज्ञानहरू दिनुभएको छ। ओ मानिसहरूलाई प्रभुमा जित्नलाई अनि सुसमाचार प्रचार गर्नलाई अनि प्रभुको ठुलो राज्यको सुसमाचार आश्चर्य कामहरू हाम्रो जीवनबाट हुनलाई प्रभु सहायता गर्नुहोस् भनेर प्रभुसँग हामी माग्न सक्छौँ। यसकारण तपाईँ प्रभुसँग माग्दै हुनुहुन्छ। म तपाईँलाई यो पनि भन्न चाहन्छु, तपाईँ कुनै सृष्टि भएको राष्ट्रपति, मन्त्री, वडाध्यक्ष कुनै पनि मानिसलाई मागिरहनु भएको छैन। सृष्टिकर्ता परमेश्वरलाई माग्दै हुनुहुन्छ अनि उहाँ चाहिँ दिने परमेश्वर हुनुहुन्छ। जब उहाँले दिनुहुन्छ, उहाँको दियाइले चट्टानहरू फोडिन्छन्, समुद्रहरू विभाजन हुन्छन् अनि शासकहरू गोडा टेक्न बाध्य हुन्छ। यसकारण हामी प्रभुसँग मागौँ। परमेश्वरले हाम्रो जीवनमा अद्भुत काम गर्नुहुन्छ। यसकारण आज हामी प्रार्थनामा समय बिताउँ। उहाँको महत्त्वपूर्ण यो समय प्रभु येशू स्वयंले पनि प्रार्थना गर्नुभयो। उहाँ बिहान उठ्नुहुन्थ्यो, प्रार्थनामा जानुहुन्थ्यो। यसकारण कसैले यसो भनेका छन्, आफ्नो खुट्टामा उभिनुपर्छ, तर हामी यो भन्छौँ, खुट्टामा उभिनुभन्दा प्रभुको अगाडि घुँडा टेक्ने व्यक्ति चाहिँ बलवान हुन्छ। आफ्नो खुट्टामा उभिनुभन्दा परमेश्वरको अगाडि घुँडा टेक्ने व्यक्ति चाहिँ आत्मिक रूपमा बलवान हुन्छ। प्रभुले हामीलाई आशिष दिनुभएको छ। प्रभु येशूले यो प्रार्थना गर्ने कुराहरू हामीलाई सिकाउनु भएको छ अनि उहाँले प्रार्थना गर्ने विधि पनि हामीलाई सिकाउनु भएको छ। मत्ती पुस्तक 6 अध्यायमा हामीले आज प्रार्थना गरौँ। एलियाको प्रार्थना प्रभुले सुन्नुभयो। हन्नाको प्रार्थना, एलियाको प्रार्थना सुनेर चाहिँ इजरायलीहरूलाई त्यो बाल देवता र अशेरा देवीको पूजाबाट छुटकारा दिनुभयो। हन्नाको प्रार्थनाले सामुएल दिनुभयो। एरियोको प्रार्थनामा एरियोको पर्खाल ढल्यो। आज तपाईँ र मेरो प्रार्थना परमेश्वरको ठुलो महिमाको काम हुनेछ। तपाईँको समस्याहरू, तपाईँको पीडाहरू, तपाईँका विभिन्न घटनाहरू, समस्याहरू, दुःखहरू सबै प्रभुलाई पोख्नुहोस्। किनभने प्रभुले भन्नुहुन्छ तपाईँको रोगहरू, तपाईँका आशाविहीन कुराहरू सबै परमेश्वरले चाहिँ नयाँ बनाउनुहुन्छ, बदल्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ र परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। प्रभुले हामीलाई आशिष दिनुभएको छ। यो छोटो खदान प्रभुले सबैलाई सहायता गरून्। हामी प्रार्थनामा समय बिताउनेछौँ। प्रभु धन्यवाद भन्दछौँ। आज तपाईँका दास दासीहरूले जुन वचन सुन्नुभएको छ, आज यही अनुसार प्रार्थना गर्ने मन दिनुभएको छ। तपाईँको महिमा तपाईँको छोराछोरीको जीवनबाट निरन्तर भएको होस्। आमेन। साँच्चै अन्त्यमा म यो पनि भन्न चाहन्छु, प्रभुले तपाईँ बिहान प्रार्थना गरेको चाहनुहुन्छ। तपाईँले बिहान प्रार्थना बिर्सिनुभयो, अनि त्यसपछि म अलिक पछि प्रार्थना गर्छु नि, खाना खाएपछि पनि प्रार्थना गर्नु भएन। त्यसपछि दिउँसो म दिउँसोतिर प्रार्थना गर्छु, दिउँसो पनि प्रार्थना गर्नु भएन, राति पनि प्रार्थना गर्नु भएन। तपाईँ आफ्नो मोबाइलमा व्यस्त हुनुभयो भने कुन समयमा तपाईँले प्रभुसँग के एक्सपेक्टेसन, प्रभुबाट के आशा राख्नुहुन्छ? यसकारण प्रार्थनामा समय बिताउँ। प्रभुलाई दिने समय, तपाईँको समय खोइ हो, यो समय प्रभुलाई दिनुहोस्। प्रभुलाई महिमा होस्, प्रभुले सहायता गर्नुहोस्। जय मसीह, गड ब्लेस you. प्रभुको महिमा होस्।